अफसोसको कुरा छ, आजभन्दा 2-4 वर्ष अगाडिको कुरा हो, जब हाम्रो एउटा विवाह एउटा भोज थियो, त्यहाँ हामी धेरै हाम्रा स्कुलका हाम्रा मास्टर सबैहरूलाई हामी बोलाएका थियौँ, त्यहाँ निम्तो दिएका थियौँ र जनजाति हामी सबैलाई निम्तो गरेका थियौँ। अनि त्यहाँ आएर हामी के बुझ्यौँ भनेखेरि हाम्रा स्कुलबाट आएका एउटा शिक्षाका मन्दिर जस्ता व्यक्तिहरूले हाम्रो भोजको ठाउँमा आएर आफ्नो मन्त्रको जन्तरहरू देखाएर आफ्नो जातिको घमण्ड गरेर हामीले पकाएको ठाउँमा नखाएर विरोध गर्नुभयो र त्यसको विषयमा पनि हामी केही कुराहरू उठाएका थियौँ। त्यस्तै आज मानिसहरू हामी दलितहरूलाई अझै तल्लो स्तरमा हेर्छन् र हामी पशुभन्दा पनि तल्लो स्तरमा हामीलाई हेरिरहेका छन् र यो कुरालाई पनि हामीले हाम्रो अधिकारको निम्ति लड्नुपर्नेछ। र हामीभन्दा माथिका जातिहरू हामीले छोएको ठाउँमा ब्राह्मण जातिहरू दलितले छोएको घरलाई लिप्छन्, पोत्छन्। यदि दलितले छोइहाल्यो भने पानीले पोतेर अनि गाईको पिसाबले चोखिन्छन्। के मान्छे गाई भन्दा पनि तल्लो स्तरको हो? भन्नुहोस्, के हामी दलितहरू गाई भन्दा पनि तल्लो स्तरको हो? अनि हामीले छोएपछि किन उनीहरूले गाईको पिसाबले चोखिने गर्छन्? किन माटोले लिपेर घरलाई चोखाउने गर्छन्? हामी मान्छे होइन? विडम्बना अफसोसका कुराहरू यो अशिक्षाको कारणले होइन प्रियहरू, यो चाहिँ मानिसमा मानिसभित्र भएको अहंकार, मानिस भएको भित्र घमण्डले गर्दा यो कुराहरू चलिरहेको छ। र हाम्रो नेपालमा यस्ता कुराहरूले गर्दा मान्छेहरू पछि परिरहेका छन्। र नेपालको कानुन पनि यस्तै यस्तै प्रकारको छ। नेपालको कानुनले के गरेको छ अहिले? मानिसहरूलाई विस्थापित बनाएर वनका जानवरलाई स्थापित गरेको छ। अब हाम्रो ढोरपर्दन शिकार आरक्षको कुरा गरौँ भने हाम्रो सकेसम्म नेपाल सरकारले त्यहाँका मानिसहरूलाई विस्थापित गर्न सक्छ, त्यहाँका जानवरहरूलाई स्थापित गर्नको लागि। यो नेपालमा यस्तो छ, मान्छेको कुनै पनि मूल्य छैन। सायद एउटा जानवर मार्नको लागि मान्छेलाई धेरै कैदहरू राख्छ, तर जब मान्छेले ज्यान मार्छ त्यसको दिन रात जोडाएर 7-8 वर्ष पनि उसलाई जेलमा राख्दैन। यो भनेको हाम्रो नेपालको कानुनै यस्तो छ। अनि नेपाललाई ह्यान्डल गर्ने मान्छेले यस्तो छन् भने हाम्रो नेपालमा दलितले न्याय कहाँबाट पाउने? यो विडम्बना चाहिँ नेपालमा चलिरहेको छ। आज मान्छेको कुनै पनि मूल्य छैन, त्यही माथि दलित त झन् उनीहरूको पाउको धुलो जस्तै सम्झिन्छन्। आज हामीले हाम्रो न्याय खोज्नु छ, हाम्रो अधिकारलाई खोज्नु छ। हामी दलितहरूले हामी पछाडि पर्नु हुँदैन, हामी जुत्नुपर्छ, हाम्रो अधिकारलाई हामी खोज्नुपर्छ। र कति कुरामा हामी आफै पनि कमजोर छौँ, हाम्रो आफ्नो कमजोरीलाई हामी आफैले पनि सुधार गर्नुपर्छ प्रियहरू। आज हामी पछाडि नहटौँ, हामी पछाडि नहौँ, हामी अगाडि बढ्नुपर्छ। हाम्रो लाजले, हाम्रो डरले गर्दा तपाईँ र म पछाडि परिरहेका छौँ। त्यसै कारण हामीभित्र भएको डर, हामीभित्र भएको लाजलाई हामी पछाडि फ्याँकेर हामी अगाडि बढ्नुपर्दछ प्रियहरू। आज हामी धेरै पछाडि छौँ, किन? किनभने यो हाम्रो कमजोर छ, कमजोरी हो। कसैले खाना खाएर भाँडा माझ भनेपछि हामी भाँडा माझ्छौँ, किन भनेपछि त्यो हामीभित्र डर छ। त्यो डरलाई हामी हटाउनु पर्छ, हामी निडर हुनु पर्दछ। मरे पनि हामी मरौँ, तर हाम्रो आफ्नो जातिलाई यो छुवाछुतका कुराहरूदेखि हामी मुक्त गर्नुपर्दछ। हाम्रो बाबुबाजेले नगरेको कारण यो समस्या आज हामी आफैले पनि भोगिरहेका छौँ। त्यसै कारण हामी पछि आउने हाम्रो पुस्तालाई हामी स्वतन्त्र तरिकाले हिँड्नको निम्ति हामी यो कुराहरूसँग सङ्घर्ष गर्न आवश्यक छ। धेरै धन्यवाद। अब धेरै कुराहरू त छ, तर समयको अभावको बावजुद म यही मेरो छोटो मन्तव्यलाई यहाँ राख्न चाहन्छु र हजुरहरू सबैलाई धन्यवाद।